सभापति महोदय, प्रमुख अतिथि, सम्पूर्ण अभिभावक लगायत मेरा सहकर्मी आदरणीय गुरु गुरुआमा लगायत प्यारा प्यारा भाइ बहिनीहरू, यो आजको यस विशेष कार्यक्रम वास्तवमा यो विशेष कार्यक्रममा म एउटा यस स्कुलको शिक्षक रामबहादुर विष्टको तर्फबाट सम्पूर्णमा स्वीकार्नुहोस् न्यानो अभिवादन। र यो तीज विशेष कार्यक्रम यो नेपाली समाजमा अर्थात् हाम्रो हिन्दू परम्परा अनुसार जुन एउटा संस्कारलाई जनाउन, सो संस्कारलाई हामीले जानकारी गराउनको लागि यहाँ कार्यक्रम आयोजना गरेका छौँ। विद्यार्थीहरू पढेर मात्र होइन, पढेर पनि केही कुरा सिक्न सक्छन्, व्यवहारमा त्यो कुरालाई हेरेर पनि के काम गर्न सक्छन्, के कुरा लेख्न सक्छन् भन्ने कुराको अनुभूति गराउनको लागि साथै आउँदै गरेको हरितालिका तीज 2079लाई सम्पूर्ण गाउँघर छरछिमेकमा एउटा आएको जानकारी गराउनको लागि हामीले यस आयोजना गरेको तीज विशेष कार्यक्रममा विभिन्न विद्यार्थीहरूको एउटा सदन अनुसार विभिन्न हाउस अनुसार हामीले के छ भने तीज नृत्य प्रतियोगिता पनि राखेका छौँ, जसले एउटा विद्यार्थीमा एउटा कम्पिटिसनको भावना आओस्, विद्यार्थी एउटा नाच्ने मात्र होइन प्रतिस्पर्धा पनि जान सक्नुपर्छ भन्ने एउटा भावना जागोस् भन्ने उद्देश्यका साथ पनि एउटा तीज कम्पिटिसन प्रतियोगिता राखिएको छ। त्यसै गरी इच्छुक विद्यार्थीहरू एउटा तीजलाई एउटा मञ्चलाई आकर्षक बनाउनको लागि विभिन्न कार्यक्रममा प्रतियोगिताभन्दा बाहेक विद्यार्थी भाइ बहिनी पनि कार्यक्रममा भाग लिइरहनु भएको छ। अब यस तीजलाई तपाईँहरूले किताबमा पढेर मात्र होइन, तपाईँहरूको एउटा सामाजिक संस्कारमा, तपाईँको हिन्दू संस्कार परम्परामा तीज विशेष अर्थात् तीजलाई कसरी लेख्नुहुन्छ भन्दाखेरि विद्यार्थीहरूले यही कार्यक्रममा हेरेर, यही कार्यक्रममा देखेर लेख्नुहुन्छ आशा गरिरहेको छु। र हाम्रो यस स्कुलको कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समयलाई थाती राखेर भए पनि आफ्ना घरको कामको व्यस्तता बावजुद पनि त्यस कामलाई रोकेर मेरा छोराछोरीहरूले के पढिरहेका छन्, पढेर कस्तो क्रियाकलाप गरिरहेका छन्।